पुराना नेता हौँ, हामीले पुरानो देश चाहिँ यसरी यसरी जोगाया हौँ, यसो गर्या उसो गर्या भनेर यी हामीहरूलाई चाहिँ फसाइरहेछन्। यस्तो फसाउने किन? सिधै भनिदेऊ न। हामी हाम्रा चेलाचेलीलाई हामी विदेशमा पठाउँछौँ, तपाईँहरूसँग भोट मागेर हामी सिट कुर्सी समाउँछौँ, भनिदेऊ न बरु।
आमा नमस्कार आमा। न्याउना ढौ दिने भए, न्या मसार्ने भए, ढौ दिने भए आमा ढौ।
ए
उही बेला त मेरो कस्तो मन होला।
अब त्यत्रो युद्ध, तपाईँ एकजनाले आमाको कोख रित्यो, यस्ता हजारौँ कोख रित्तिए होइन?
कोख्री भई मुल्या भया।
त्यो कस्ता कस्ता मान्छे आउन थाले चुनाव, कस्ता कस्ता मान्छेलाई आउन थाले?
त्यसो त कोही आएको छैन हजुर अहिलेसम्म हाम्रो टोलमा होइन, अहिलेसम्म कोही आएको छैन, होइन, कोही आएको छैन।
कोही आएको छैन।
तर पार्टी कुनै खराब छैन, त्यहाँभित्र प्रवेश गर्ने व्यक्तिहरू चाहिँ मेरो विचारबाट ठिक हो, त्यही हो सर, त्यही गरेको देखाएको छ सर।
सोझा जनतालाई भुलभुलैयामा पार्छन्।
पुरा नेपालमा कानुनहरू सब बन्ने त कानुन सिर्फ कानुन काव्य मात्रै सीमित हो क्या सर।
हामी तम्रो लागि खोला बनाइदिन्छौँ, बाटो बनाइदिन्छौँ, घरमा खानेपानी, यो पाइप बिछाएको अहिले लगभग 2-3 वर्ष भइसक्यो, खै त पानी आएको? त्यत्रो ट्याङ्की त्यहाँनिर बनाएको छ, त्यो आधै ट्याङ्की छ, त्यो किन बनाएको छैन?
को प्रधानमन्त्री बन्दा देश बन्छ जस्तो लाग्छ?
अहिलेको हाम्रो त सोच विचारमा त्यही बालेनलाई सोचेका छौँ सर। अब गर्ने कस्तो हुन् थाहा छैन। अब हामीले दिउँला यो भोट दिउँला बालेनलाई सोचेका छौँ, अब बालेनले कस्तो गर्छन् थाहा छैन हामीलाई।
देशको नयाँ पार्टीको नयाँ प्रधानमन्त्री भयो भने त्यसले कस्तो काम गर्ने रहेछ भन्ने त्यति मात्र चाहना छ सर हामीलाई।
अनि छिमेकी देश बलियो छ, धनी छ, उसकोबाट नजिक छौँ र पनि हामी त्यो बत्ती मुनिको अँध्यारो हुने जस्तो ठाउँमा छौँ है। नमस्कार, सिधाकुरा ग्राउन्ड जिरोमा यहाँहरूलाई स्वागत छ। यति बेला हामी सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लाको 2 नम्बर निर्वाचन क्षेत्र कृष्णपुर नगरपालिकामा आइपुगेका छौँ र सिधाकुरा ग्राउन्ड जिरोमा आज हामी यहाँका स्थानीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूसँग यो निर्वाचन उहाँहरूलाई कसरी निर्वाचन लागेको छ, हामीले विभिन्न राजनीतिक दल र उनका उम्मेदवारहरूलाई निर्वाचन लागेका विषय त सार्वजनिक गरिरहेका छौँ, रिपोर्टिङ गरिरहेका छौँ, तर हामी जनतालाई चाहिँ चुनाव कसरी लागेको छ त भन्ने तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। यहाँको शुभ नाम,
मेरो नाम राजेन्द्र दमाई,
कति वर्षको हुनुभयो तपाईँ?
म 50 वर्षको भएँ।
तपाईँको यो टोललाई के टोल भन्छ?
हजुर, यो हाम्रो यो टोललाई कृष्णपुर 2 महाकालिका टोल भन्छ।
हजुर, यो हाइवे म अघि आउँदै गर्दाखेरि मेरो अहिले देब्रेतर्फ हाइवे छ नि त, पूर्व पश्चिम राजमार्ग, अनि यता दायाँतर्फ एउटा नदी देखेँ मैले, के नदी भन्छ यसलाई?
हजुर, बङ्क। हजुर, हाइवे छ। हजुर, नदी न, यसलाई बन्दरा नदी भन्छ।
बन्दरा नदी।
हजुर
हजुर, त्यो नदीको कटानको समस्या पनि छ जस्तो लाग्यो तपाईँहरूको यहाँ
हजुर, यो कटानको समस्या लास्टै छ। यसपालि 2 वर्ष जति भयो पानी परेको छैन। पानी परेको भए सायद यो आधा हाम्रो आधा गाउँ चाहिँ जान्थ्यो होला, बगाएर जान्थ्यो होला।
बगाएर।
हजुर, योभन्दा अगाडि पनि 2 वर्ष अगाडि 3 वर्ष अगाडि चाहिँ बगाएकै हो माथिबाट।
ओहो,
यता हम भेटघाटको छेउ भयो, माथि त्यता पिल्लरी भाटाको छेउ भयो, यता दोमिल्लाको छेउ भयो, त्यो सबै लगायत त्यो दुईवटा नदी बनेर एउटा नदी भएर आउँछ यो।
हजुर,
यो जोखिमपूर्ण नदी छ यो।
त्यसको बिचको एउटा बस्ती तपाईँहरू हुनुहुन्छ।
हजुर, यो बिचको बस्ती चाहिँ हाम्रो छ भनौँ।
आमाको नाम सोध्छु, हजुरको नाम के हो?
मेरो नाम रतना रोका।
रतना रोकायो। कति वर्षको हुनुभयो तपाईँ?
50 कति वर्ष भयो? 70 वर्ष। 70 वर्ष।
70 वर्ष हुनुभयो। आँखा देख्नुहुन्छ राम्रोसँग,
आँखा आजभोलि त देख्दै हो।
कान सुन्नुहुन्छ,
कानेको हुन्न।
तर सुन्नुहुन्छ, जो थाहा छ तपाईँलाई होइन, सबै चिज राम्रै थाहा छ।
सुन्नु। कानेको हुन्न हो।
हजुर,
आँखा त देख्दै हो।
तपाईँको नाम भनिदिनुहोस् न मलाई।
मेरो नाम सरिता विष्ट।
हजुर, तपाईँ चाहिँ के गर्नुहुन्छ?
म केही गर्दैन, घरमै घरेसी काम गर्दा।
हजुरको नाम?
जानकी चन्द।
जानकी चन्द।
हजुर,
चन्द
हजुर, चन्द।
चन्द।
हजुर, के गर्नुहुन्छ हजुर?
किन घरेसी काम
किन?
घरेसी
तपाईँको नाम?
मेरो राजमती दमाई।
के गर्नुहुन्छ तपाईँ?
म पनि घरमै काम गर्छु।
घरमै काम गर्नुहुन्छ।
हजुर।
एउटा मलाई नौलो लागेको कुरा होइन, मैले यहाँ युवाहरू देखेको छैन। अब दिउँसो भयो होइन, 3:30 बज्न लागेछ, कतै के युवाहरू जागिरमा कतै जानुभयो कि युवाहरू घरमै हुनुहुन्न कि विदेश हुनुहुन्छ कि के हो?
युवाहरू छैनन् घरमा।
छैनन् घरमा, अनि कहाँबाट हुने हुनु सर?
कहाँ छन् युवाहरू?
आधी विदेश छन्, आधी इन्डिया छन्, आफ्नो कामको खोजीमा दौडिरहेछन्।
न आफ्नो पेट पाल्न गएका, पेट पाल्न बाहिर देश।
अनि अब साना साना बच्चा स्कुलमा पनि ठुला ठुला युवाहरू कमाउन गएका थियो विदेश, इन्डियातिर, त्यहाँनिर आफ्नो आफ्नो रोटी रोजीको लागि खोजी।
हजुरको नाम?
मेरो नाम शिवराज विक हजुर।
कति वर्षको हुनुभयो तपाईँ?
अब भएको 60 वर्ष।
60 वर्ष?
हजुर।
तर कस्तो हट्टाकट्टा हुनुहुन्छ तपाईँ 60 वर्षमा।
ए हट्टाकट्टा गोरु पाल्ने, भैँसा पाल्ने, घोडा पाल्ने, सम्पत्ति कमारी खाने। आजभोलि खालि न झोपडी हाली भनेर बसेको छौँ यहाँतिर तराईतिर त्यस्तो।
म तपाईँबाट फेरि कुरा गर्छु। तपाईँको नाम?
मेरो नाम छपिलाल लोहार हो हजुर।
हजुर, तपाईँ के गर्नुहुन्छ?
ए किसानी काम हो,
खेती किसानी गर्नुहुन्छ।
खेती किसानी काम छ।
मेरो उमेरका केटा लगभग गाउँमा छैनन् होइन त अहिले?
गाउँमा छैनन्, सब परदेशतिर छन्, विदेशतिर परदेश।
सब हजुरको यो रोजगारीको कारणले गर्दाखेरि युवाहरू सब विदेशीका कारण यो क्या सर। हाम्रो नेपालमा 50-60 साल क्रस भएपछि इन्डिया बुढाहरूले नगरी पाएनन् हजुर। अघि नै युवा मानव हजुरको 15 सालदेखि लिएर 40-45 सालसम्मका अब युवाहरूले इन्डियामा जुनसुकै काम गरी पनि नोकरी गर्न सक्ने भए पाउने भए। अब हाम्रो त्यहाँ इन्डियामा ऊ छैन, त्यो हिसाबले अब घरमै बस्नु पऱ्यो हजुर। हामीले के गर्ने अब?
तपाईँहरूलाई चाहिँ चुनाव लागेको छ कि छैन?
हामीलाई चुनाव सधैँ लागेको सर।
कसरी?
कसरी भन्नाले अर्को आउँदो चुनावै माग्दो भोट त हाम्रो देशमा हाम्रो गाउँघरमा कोही पनि विकास गर्दैन। चुनावमा भोट दिनु, तपाईँको विकास गर्छु, तँलाई यो गर्छु उहो गर्छु भनेर हामीलाई ढाँटपाल गर्ने।
पालना दिन्छौँ, बुढाबुढीलाई यस्तो गर्छौँ।
हाम्रो गाउँमा यो नदीले भत्काएर हाम्रो गाई बाछा बगाएर हाम्रो कति न हानि नोक्सान गरेको त्यो केही गरेको छैन, न एउटा बाटोघाटो बनाएको छन् न केही छ। हामी चुनावमा सधैँ कति लाग्ने, अब त हाम्रो चुनावदेखि धेरै मन मरिसकेको छ। यो भोट दिँदा दिँदा हामी दिक्क भइसक्यौँ, हो कि नै भन त? सबै दिक्क भयौँ हामी।
म त के जान्नु।
सबलाई भोट दिया हामीले, मौका पनि गरे हौँ, दिया पनि दिया हौँ। अब कति दिनु हामीले भोट भन्नु त? कसैले पनि हाम्रो उ गरेन।
तपाईँले अहिलेसम्म कतिपटक भोट हाल्नुभयो?
हो कति हो कति हो बा।
सम्झिनुहोस् त।
काङ्ग्रेसलाई दियौँ, एमाले भन्यो, माओवादी क्या पार्टी भन्यो,
हजुर,
माओवादी
माओवादी भन्यो, माओवादी कति पार्टी आएका हुन् जम्मै, कति हुन् कति हुन्, एक हलो आयो।
कति हुन् कति हुन्
सहारा कोही पनि छैन बाबु, न छोरा छ न कोही छ, एल्कै हो घरमी होइन।
एक्लो हुनुहुन्छ हजुर।
यो सबलाई थाहै छ। यस्तो गरुली आमा, योहरूले त हमे तौरा छोरा हौँ, छोरा गए जन्मान हमे पनि छोरा हौँ,
जै दिन चुनाव गर्ने तै दिन बाइक बोकिँदा अब पछि गर्नु दिँदैन यिनी त।
यसो हौँ उसा हौँ, हमे भनेका छोरा हौँ तौरा, यस्तो गरुली उस्तो गरुली भन्नमा केही न केही। 3 वर्ष वर्ष दिन भएको ए बिजुलीको खम्बा दिइसकेको छि,
यही बेला बालेनले कसले गर्छु भने हामीले त्यो पनि दिन्छौँ, भोट
एउटा एउटा बिजुलीको खम्बा।
एउटा बिजुलीको खम्बालै दिइसकेको छि यिनीहरू नेताले,
दिन्छौँ, नगरे भने कोही दिँदैन।
हजुर।
सरकारले। अब म सरकार हुँ भन्दा कहदा बाबु यो गर नमस्ते भएपछि भोट दियो आमा, आमा भोट दियो, हौ त्यहाँ हो आमा, हटो हटो, गाडी बाइकनी पनि बसाल्ला, मा थामी थामी लैजान,
बाइक अनि बस
लैजानु।
यसरी हाले आमा, यसरी हाले आमा भन्ने भए,
यो चिन्हमा भोट हाले आमा यहाँनिर हाले भन्ने हो न, भोट हाले दिने पैसा चाहिँ फेर्दैन
मा भोट दियो सिकाइदिने भए। माबाजी कह भन्ने हो न, बाबु यो हरे
के काम गर्दै भन्नु गएको क्या भनौँ
यो हरी भन्ट फर्कन,
न, के काम गर्ने भनेर अफिसमा गएको।
ए अब जब काम गर्नु भनेर अझ जानुभयो अनि यता फर्किए।
अगाडि फर्कन। माबाजीको हर्ने भए पहिले आमा नमस्कार आमा, ढौ मेरा चप्पलै छन्, न्याउना ढौ दिने भए, न्या मसार्ने भए, ढौ दिने भए आमा ढौ, तौरी सलाम छ आमा, आमा आमा भनेका पितृ तमै छौ, ज्या हौ तमै छौ भन्ने भए
ए
अँदैन क्या त भोट दिनु त
मेरा गोडाउना हद्दैन ग।
किन हुँदैन? सही कुरा, ठिक कुरा
हामीले कसै हाम्रो न दाइ न भाइ आमा न बुवा, हामीले त देश कसो रक्षा गर्छ, देश बनाउँछ उसलाई त हाम्रो आमा बुवा हो कि नै।
माबाजी हाँचीले भदु म 3-4 वर्ष भइगया परे यो बिजुलीको खामामा दाइ, त्यो बिजुलीको खामा ढल्लो लाग्या परे।
यो यो यो
यो बिजुली मेरामा जाने हो।
हजुर।
लेख्न त आउनान् महिनै पत्ते बिजुलीको बिल दियो भने मन त आउना, बिजुलीको बिल त लैजान, त्यो खामाबाट हेरी हेर्ला भन्यो भने हेर्दैन।
खामा दिँदैन
जनयुद्धमा उहाँ
सरकार केही
हजुर, मजदुरी गर्नु
कताबाट हुनुहुन्थ्यो कि
होइन बाबु,
गएको मान्छे।
मजदुरी गर्न गएको?
हजुर, मजदुरी गर्नु गएको
मुजुरी यो गाडी खपार्ने लाग्यो हो क्या होइन, ग्यारेज जमी छोरा मेरो
ग्यारेजमा।
कसरी बित्नुभयो त्यो के भयो?
यो 81 लट्ठाले गर्दा अलिकति
पाउनु पाउनु ती कुरा म भन्नु हो। त्यो ग्यारेज जमी लाग्यो मेरो छोरा, शर्त 18 वर्षको छोरा, ग्यारेज जमी काम हो, नानु आमा पालेकी छे, नानु सातो हान्नु हो, नानु उइको टिप्दो हो, नानु आफ्नो ऊ हान्नु हो, नानु घर हाल्यो डिको रहेको भन। मान्छे त्यहाँ कह भयो, यो मेरो ज्वाइँ थियो गाडीवालो, मेरो आफ्नै ज्वाइँ ड्राइभर।
ड्राइभर
मान्य नल्का हाल्दा आएको, छाउछुत हुने हो, अहुका नल्का नल्का पानी कि जानु पड्डो, यिनका जुठिया भए त अक्खा नल्का, अक्खा नल्का छाउ भए त अक्खा नल्का जानु पड्डो भयो। मैले मान्छे आमाकी सधैँ फेर्नै पड्डो भनेर नल्का हाल्दा आयो, नल्का हल्का हाल्यो बाबु, त्यो अक्षता अक्षता बनायो, मिस्त्रीको पैसा बुझाउनु भनी गएको। उइका भिनाजुले भन्यो हो भोल मेरा गाडीमा झाउँला हासाला भन्यो ह। आमा रिसाउने हुन्, मेरा त घर नुन पो नाछि हागानी आई भनेको ह। भोल दिउँसो झाल्लाई भने ह, म झानैन भन्यो ह। हट तेरी आमाले नदिया भने शुक्रबार शुक्रबार त आइजान्छ रे। तेरी आमाले पल्ला शुक्रबार खाल्लाई आज म भात तेरा सेठले नदियो भने तेरा साहुले नदियो भने म खिलाउँला भन्यो अरे। त्यहीलाई लैगयो अँगाली भन्छ। मा ठिक्क त्यहीको गाडी अर्जनीलाई पौडा भयो। सातै बिहा मैनी मेरो चेलो पनि पौडा भयो। सुकिली फाटा घटना न्या पौड्यो, न्याबाट सुकिली फाटा पुर्यायो। न्या पौड्यो। लौ तँ पनि यसो गाडीमा आएको अरे, तँलाई नपौडने भन्यो। मा तेरा भिनाजु हान भन्यो। न्या पौडाउनै पर्यो तँलाई भन्यो रे। उही भिनाजु हात जैको ऐन्याती हो, उसै ऊ काम हेर्न गएको मान्छे ग्यारी जमी देशीका उही सडदाराका माने ग्यारे जमी लाग्या हो बाबु। मान्छे उनीहरूले भन्यो कि हट हातै जाउँ, मेरा गाडीमा जाउँ आज बिहानै भन्यो। नाइ नाइ आमा रिसाउने हुन्, मेरा घर केही पनि छैन, हाउपात किनिले हाउपात पनि छैन आमाकी, दिउँसो खानु खाइ भनेर झाल्लाई भने अब मैले अहिले जन्जा बाबु दिउँसो खानु खाइ झाल्यो भने मिस्त्रीको ऊ नल्का हाल्ने मिस्त्रीको पैसा बुझाउन गएको रोड। मा त्यहाँबाट तिनका हात गाडीमै गयो हो। मान्य अर्जनी पौडा भयो। अर्जनी हात हातै पौड्यो, उही निर्दोषीले दोषीलै पौड्यो। त्यहाँबाट सातै हरेसी पर सुकिली फाटा लियो, सुकिली फाटामा लियो,
त्यो चाहिँ आर्मीले लिएर आयो, आर्मीले लिएर आयो।
हजुर
सुकिली फाटा लियो। सुकिली फाटा लिएर छुट्या हो। अरे निर्दोष हो, मेरो चेलाले के हारेको हो, मेरो चेलो त काम बालो हो, काम हरी त ग्यारेज काम हरी त सडदारोको काम हरी मेरो चेलो मुपालो लाग्यो अरे प्रभु छुट्याइदेऊ भने।
तपाईँले
छुट्याइदेऊ भन्नु भने भोल छुट्यायो, तोरा चेला केही दोष आछि भोल छुट्यायो पोरुखी छुट्यायो। माथि त्यहाँ सुकिली फाटा तल कहाँ पो जङ्गल लियो ह, क्या पो कोही भन्ना त्यो ताल खोज्द लियो, कोही भन्ना बाटो काट्न लियो भनेर त्यहाँ तल अदर जङ्गल लियो।
लट्ठा बोक्नु गयो।
हजुर जङ्गल लियो रे, जङ्गल लियो। जङ्गल लिएर क्या भन्यो तिनीहरूले, हुन कोहीपट्टि मार्यो भन्यो, सरकारपट्टि पनि मऱ्यो मेरो चेलो त, यो माओवादीपट्टि पनि मऱ्यो त। खालि त्यो बम थाप्याएर म त जान्दैन बा क्या पो हुन् ती मार्ने थाप्याएर ह, मार्ने थाप्याएर अरे जाने आउन आमा भन्न ह्या। उनीहरूले भन्यो कि हामीले तिनु आर्मी हो भन्यो भने त बम हालेको आमा हाम्रो हात बिगो भइगयो, तोरो त्यो निर्दोष हुनु भने मारेका हुन्न, उनीहरूलाई मार्या अरे पौडाउ त उन्छ छोरा हौ, तैँले केही मार्या, तँले पुलिस भनेका को ठोक छोरा मुलाई भने गोली ठोक ठोक भने मैले ठोक यो चलो अरे मारिदिया म पछि म बाँची पो क्याहरू ठोक गोली भन्या खोल्या मैले भने ठोक अब नठोकोला तोरी चेली भान्जेका पो होला भनेर साह्रो बिजोत अरे मानि। मैले भने मु बाँचाइ क्या हौ, पाल्या त मारिहाल्यो भने म बचाइ क्या हौ, को पाल्यो मलाई मार भनेर गोली ठोको भनेर बिजत इज्जत अरे ठोक न्यानी गोली ठोक ने ठोक ने ठोके ने ठोक ने ठोके ने ठोक तौरियामा लिने भने के ठो त ह्या जाने आउन आमा गुखायौँ भन्न कहाँ पो लिन यता ती मान्छे भए बा त्यो समय भने त कहाँ कहाँ पो लिन ह्या त त्यो चेलो त हरि बित्यो। युनियनको वडा अध्यक्ष हो त युनियन काम भन्ने मान्छे
त्यो तपाईँको छोरा बितेपछि तपाईँलाई राहत भनेर कुनै राज्य या सरकार ऊ कहीँबाट आयो कि आएन कहिले?
उही रातले के हरू भए रात त आयो यो घर हाल्ने यो घर हो मेरो।
केही आएन। कसले राज्य पक्षले दिएको?
राज्य पक्षले
राज्यले दियो, राज्यले दियो।
दिन त दियो 10 लाख रुपियाँ मिल्या हुनु
यसमा के राज्यले माओवादीतर्फ सैनिकले मारिएको भनेर दियो कि के भनेर दियो?
म बुझ्दैन बा के हारी दियो।
त्यही भनेर दियो। हजुर, त्यही भनेर दियो।
त्यही भनेर दियो, सैनिकले मारेर भनेर।
त माओवादीले दम थाप्यो।
जस्तो आमा तपाईँले जस्तो होइन आफ्नो छोरा गुमाउनु भयो होइन, त्यत्रो ठुलो युद्ध भयो।
हुन त अब
अब तपाईँले अघि कुरा गर्दा गर्दै भन्नुभयो भोट माग्न आउँथे, खुट्टै समाउँथे, म छु नि छोरा भनेर होइन। अनि फेरि म फेरि काम लिएर जाँदाखेरि ऊ अन्तै टाउको फर्काउँथ्यो भन्नुभयो होइन।
अहिले को छोरा भयो?
अब त्यत्रो युद्ध, तपाईँ एकजनाले आमाको कोख रित्यो, यस्ता हजारौँ कोख रित्तिए होइन।
कोख्रे भई मुल्या भया।
त्यो पछाडि पनि हाम्रो एउटै मात्रै चाहना थियो कि देश त गजब बन्छ होइन।
अहिले सम्मान हद्दा भन्ना, जै बेला सम्मान हद्दा हन भदु, जै बेला तिन लिन हान्न परिचय पत्र दिन हान्न, उही बेला त मेरो मुटु कसरी फाट्टो हो भन्यो भने झान त झान हौँ आऊ भन्न हान। ए कामन हुने एक क्या भन्यो त्यो क्या पो दिन हान। उही बेला त मेरो कस्तो मन होला, क्या म खुसी हुला। तिनीहरूले न्याउना नाना चोटका हाल्यो भने मेरो मन खुसी होइजाला। सिन्दुर लायो नानु चोटको हालिलायो थौनु। उही त मेरो मन होला कसो भन त तिमी। सामान्य पर्त भने क्या भन्यो?
शहीद परिवारको लागि हो।
शहीद परिवारको मेरा न्याउनाको यो पोख्याको बाबु मैले धेरै पीडाले मुला आतुर भएको छ।
हो हो। आज ठ्याक्कै हेर्नुहोस् न होइन, फेरि अब समय त्यस्तै घुमेर आयो। हामीले त्यो हिजोको तितो मिठो त्यो तितो अनुभव भनौँ न होइन, त्यो तितो हिजो त्यो डरको त्यो अवस्थाहरू पनि चिरेर आयौँ। भलै केही नभए त होइन, धेरै चिज पहिलेभन्दा त राम्रो भए हो होइन, तर अझै पनि राम्रो कस्तो हुन्छ भनेर हामीले सोचेका थियौँ, भयो कस्तो।
अब केही हरि हौदैन बाबु।
र अब फेरि अर्को झन् राम्रो हुन्छ भन्ने एउटा समय जस्तो भुलभुलैया जस्तो राजनीतिको फेरोको चुनावको अगाडि आएछौँ कि हामी अहिले।
हजुर
अनि म त्यही भएर यही चुनावकै विषयमा अब कुरा गर्न खोजेको। उहाँले भन्नुभयो चुनाव हामीलाई त सधैँ चुनाव जस्तो भएको छ भन्नुभयो होइन। अनि तपाईँहरूलाई चाहिँ चुनाव लागेको छ कि छैन? तपाईँलाई सोध्छु, लाग्यो हो
चुनाव त लागेको हो हजुर। चुनावको टाइम आयो, अब आउँदा त तहरी भने त बरुले भन्छन्, चुनावको टाइममा अब चुनाव लाग्ने हो।
भन्नाले जस्तो दाइ के छ आज बसौँ बेलुका, हामी आछौँ, भेट्न पऱ्यो, खान पऱ्यो, रमाइलो गर्नु पऱ्यो, भोट हाल्नु पऱ्यो भन्ने मान्छेहरू धेरै आउन थाले कि दाइ हामीले त यो देश बनाउन खोजेका हौँ भनेर गफ गर्ने मान्छे धेरै आउन थाले कि कस्ता कस्ता मान्छे आउन थाले चुनाव,
अहिले पहिला हजुर आउनु भएको हो, अब आइजाला।
त्यसो त कोही आएको छैन हजुर अहिलेसम्म हाम्रो टोलमा।
कस्ता कस्ता मान्छेलाई आउन थाले?
ल अब यी आएका भनेको हजुर हो, अहिलेसम्म कोही आएको छैन।
होइन न, म त पत्रकार हो होइन, म त पत्रकार हो।
होइन, अहिलेसम्म कोही आएको छैन, होइन कोही आएको छैन।
कोही आएको छैन।
यहाँ के अब हाम्रो टोलमा आएको छैन सर,
त्यही हो सर, यहाँ हामीसित पनि हुन त यहाँ पार्टीका नेताहरू धेरै छन्, पार्टीहरू धेरै छन्, तर वास्तविक रूपमा अब हाम्रो गाउँ टोलमा तिमीलाई के समस्या छ, आवश्यकता के छ, पीडित समस्याहरू के छन् भन्ने कुरा अझसम्म बुझ्न हामीलाई हाम्रो टोलमा कोही आएका छैन हेर्नुहोस् सर, कोही नेता पनि
कोही आएको छैन।
जस्तो अहिले मैले जस्तो आमाले पनि भन्नुभयो बिजुलीको पोल यो बाटो बनाइदिन्छौ होइन, अघि दिदीले पनि भन्नुभयो जस्तो यो
छैन।
धेरै त हामी माग्ने होइन, बराबी हालिदियो भने धेरै पुग्थ्यो हामीलाई।
यत्रो ठुलो होइन यो खोलाले चाहिँ कटानले हामी समस्यामा छौँ भनेर दाइले भन्नुभयो होइन।
हो, सबभन्दा मेन समस्याको कुरा के छ भने सर, एक कुरा म हजुरलाई राख्छु है,
म हजुरसँग कुरा गर्न खोजेको कि हजुरहरूसँग। अब यसो गरौँ, यो चुनाव आउनुको कारण भदौको 23 र 24 गतेको घटना होइन है
त्यही हो
हजुर हजुर
है। अब म त्यहाँबाट सोध्छु हजुरहरूलाई, त्यो घटना के थियो हजुरलाई के लाग्छ?
त्यो घटना त एकदम दर्दनायक छ हजुर। तर जेनजी आन्दोलन भइसकेपछि के भने जसै सरकारले गोली चलाउने अर्डर दियो, गोली सरकारले मार्यो भने उनलाई तुरन्त अब जसै मानव प्रधानमन्त्री सुशीला कार्कीजी हुनुभयो, उनले भने हो तिमीलाई यो निष्कासन मात्र होइन कि यिनलाई कारबाही पनि गर्नुपर्छ भन्ने उनको उति बेला हामीले त्यो कुरा पनि सुनेको थियो सर। तर अहिले ती नेताहरू जो है अब मानौँ अब उसै बेलाका प्रधानमन्त्रीहरू, गृहमन्त्रीहरू, उनका नाम लिन अलि होइन, अब जस्तै मानौँ सिडिओ साहब, ती सबैलाई अब हामी गिरफ्तार गर्छु भन्यो भने नि त अब बेला त्यो अहिले गिरफ्तार भएका कहाँ छन् तिनजना अब
कहाँ छन् उनी? मरे मरे भ्या, कोही त त्यसलाई मरे मरे।
हो कि एक हिसाबले भनौँ भने जस्तै अब हाम्रो समस्या भने मेन समस्या भने के छ, जस्तै हामी यो नदी किनारमा छौँ सर, अब हाम्रो राति नदी आयो भने हामीलाई निन लाग्दैन,
पानी पर्यो, आकाश गडेङ गुडुङ गऱ्यो भनेदेखि हामीलाई निद्रा लाग्दैन।
पानी पऱ्यो भने हो निन लाग्दैन सर। अरू मेन कुरा के छ भने यहाँका जो ठुला ठुला जो नेताहरू आउँछन्, जो है अब यो छैन, यो क्याको नेता, यो क्याको चुनाव होइन हजुर, प्रतिनिधि हो, प्रतिनिधि सभाका सदस्यहरू यहाँ हामी उठ्छौँ भने उनले फुलका माला हाली उनले आउँछन्, उन के भन्छन् भने हो यो बनरा नदी त चाहिने हामीले यो गोरु
यो प्रतिनिधि सभाको चुनाव
गर्छु।
योजनामा गरिसकेका छ भनी उनले तिनचोटि यो भन्ने बेला यहाँ भनि पछि जितिसकेपछि यहाँ कोही आउने आउने सर, त्यस्तो अवस्था छ सर हेर्नु।
भन्नाले अहिलेसम्म तपाईँले
ऊ हाई बाहिरबाट पनि आउँदैन।
हो
अहिलेसम्म यहाँ नेता आउँदाखेरि म पनि अघि घुमेँ यहाँ करिडोरबाट होइन, त्यो खोलाको छेउछेउ, अनि त्यहाँबाट जो नेता आउँछ फुलमाला लाएर आउँछ, अनि यो खोला त हामीले योजनामा हालिदिइसकेका छौँ, ढ्याक्कै राम्रो हुन्छ भन्छ, तिनचोटि जितेर गइसक्यो भन्नुभयो तपाईँले होइन।
हजुर हजुर हो हो हजुर हजुर हजुर
अब म नेता नाम नसोधौँ, निर्वाचन आचार संहिताको कुरा होला होइन, तपाईँलाई भन्न मन लाग्यो भने पनि हो, म सोध्दिनँ।
हजुर हजुर। नाइँ नेताको नाउँ लिन त म पार्टी हाम्रो लागि सर पार्टी कोही पनि नराम्रो छैन हेर्नुहोस्।
अब भन्न खोजेको
काङ्ग्रेस ठिकै छ, एमाले ठिकै छ, माओवादी निकै छ, जो अहिले स्वतन्त्र सब पार्टी निकै छन्। तर पार्टीभित्रका जो जो त्यहाँ व्यक्तिहरू छन् ती मात्र खराब छन् क्या सर हेर्नुहोस् मेरो विचारबाट है।
हामी सोझो साझा जनता पाउँदा भोट भोट हराउँदा आफू जित्दै हट्ट लाग्छ,
हो त अरूको विचारबाट पत्ता नै के छ सर होइन, हामीले मलाई थाहा छैन।
आज त खुला
तर पार्टी कुनै खराब छैन, त्यहाँभित्र प्रवेश गर्ने व्यक्तिहरू चाहिँ मेरो विचारबाट ठिक ठिक लागेको
खराब छन्।
सोझा जनतालाई भुलभुलैयामा पार्छन्।
हो। त्यही हो सर, त्यही गरेको देखाएको छ सर हेर्नुहोस् मैले।
अर्को एउटा कुरा जस्तो यो संसदको चुनाव हुँदैछ होइन, पर्सि अब 21 गते संसदको चुनाव हुँदैछ।
हजुर
हाम्रो त्यो बुझाइ नै अब नेताले बनाइदिया त होला नि यो सबै होइन। हामीले चुनेर पठाउने नेताले विकास गर्ने काम गर्दैन क्या, खास गरी विकास जस्तो तपाईँहरूले खोलाको नाम लिनुभयो, खोलामा वाल लगाएर यो बाटो चाहिँ यो जमिन अथवा यो बस्तीलाई सुरक्षित गर्ने काम यी प्रतिनिधि सभा जितेर जाने नेताहरूको होइन।
हजुर हजुर हो हजुर
तर अब त्यहीँनिरबाट भुल भयो जस्तो लाग्छ के भने होइन उनका के भने यहाँ आउँदाखेरि हजुरहरूले त भन्नुभयो हामीलाई दुःख छ हजुर यस्तो भयो, उनीहरूले के भने म झ्यापै बनाइदिइहाल्छु नि।
को हाम्रो जनताको भुल हो। अच्छा सर हजुर
खासमा प्रतिनिधि सभाको निर्वाचन जितेर प्रतिनिधि सभामा पुग्ने मान्छेले बनाउने भनेको कानुन हो। त्यो कानुन कस्तो होस् भने तपाईँ यहाँ बस्ने जनताको पनि हित होस्। म अहिले कञ्चनपुरमा छु होइन, नेपालको घाम अस्ताउन आउने जिल्ला होइन त, घाम अस्ताउन पनि अन्तिम घाम अस्ताउने जिल्ला र पूर्वको घाम अस्ताउन उदाउने इलामको श्री अन्तुसम्म पनि त्यो कानुनले सबै जनतालाई बराबर न्याय गरोस् भनेर कानुन बनाउनु पर्ने नेता हुन्।
उदाउने ठाउँबाट
सुरुमै उनीहरूले त्यहीँबाट झेली गर्न थालेछन्। आउँदा आउँदै म रोड पनि बनाइदिन्छु, बिजुली पनि बालिदिन्छु, वाल पनि लगाइदिन्छु, खोला पनि छेकिदिन्छु होइन, खानेपानी दिन्छु भनेछन्।
घर खानेपानी दिन्छु, सबै दिन्छु भने केही दिएन सर आजसम्म।
अनि वास्तवमा जब उसले गलत बाचा गरेर गयो नि त यहाँबाट, अब उसले दिन सक्ने त केही पनि छैन, अब लाजले आउँदैन आउने होइन आमा, तपाईँले भन्नुभयो जस्तो।
कति चुनावमा हामीले जितायौँ होइन, जितायौँ भने बनाइदिनु लाग्छ रोड बनाइदिनु पऱ्यो,
सर। मेरो बुझाइमा के छ भने सर, जस्तै अब हाम्रो घोषणापत्रहरू पार्टीहरूले सब जनतामा बाँड्यो, हाम्रो प्रेस विज्ञप्ति जो जो छन् हामी विकास सब दियो। तर मेन कुरा अब हाम्रो पुरै नेपालमा कानुनहरू सब बन्ने त कानुन सिर्फ कानुन काव्यमा मात्रै सीमित हो क्या सर। तर त्यो कानुनहरू हाम्रो तल घरदेखि लिएर माथि हाम्रो पुरै मानौँ टोलदेखि लिएर गाउँदेखि लिएर वडादेखि लिएर माथिसम्म चाहिँ यो हाम्रो टोलमा पुग्न सकेका छैन क्या त्यो कानुन सर हेर्नुहोस्। त हुन अब जसै मानौँ भोलि जाउँ काहीँ अझै भोलि बालेन शाह मानौँ स्वतन्त्र त्यहाँ रवि लामाज्यू त्यहाँ धनगढीमा आउनुहुन्छ, अब भोलि त्यहाँ जान्छौँ। अब त्यहाँ जाने त पुरै हामी सम्पूर्ण जनता त्यहाँ हो, हामीले यस्तो गरेको छ यहाँ गर्छौँ भन्ने कुरा सब त्यहाँ सुनिलाई नि त अब एक हिसाबले भन्नु हो।
मुता दिएकै हो अखो भन्नु, मुता दिएकै हो अखो भन्नु।
तर पार्टीहरूमा के छ भने चाहिँ एक अर्काको आलोचना, जस्तै एमाले माओवादीको, माओवादीले काङ्ग्रेसको, काङ्ग्रेसले स्वतन्त्र, यस्ता किसिमका पार्टीको सिर्फ आलोचना मात्र हो एक हिसाबले हो कि होइन मेरो हिसाबबाट होइन।
यी कुरा माथि गर्ने हो काम गर्ने हो। रविले त्यही बालेनका कुरामा गाउँमा मात्रै कसले गरेन होइन,
तर अरू सोचको विचारहरू अरू के होला मलाई थाहा छैन हजुर होइन। तर मेरो व्यक्तिगत आफ्नो मेरो धारणा के छ भने जुन ठाउँमा हामी बसोबास छ त्यहाँका जनतालाई हेर्नु पऱ्यो कि हाम्रो समस्या मेन के छ।
सबै गौले त हुन्छ।
तर हामी यहाँ भात पकाइदेऊ, हामी रोजगार दिउँ भने रोजगार त हामी आफ्नो तर जतिसम्म हाम्रो प्राणी छ हामी काम गरी खानै हौँ। तर मेन सरकारको काम भनेको बाटोघाटो भयो, जस्तै नदी पीडित छन् भने त्यो बाढी पीडितको त्यसको समस्या भयो, जस्तै हाम्रा बच्चाहरू छ, हामी दलित छौँ, दलितका बच्चाहरूलाई सहुलियतको स्कुलको पढाइको बारेमा भयो, कोही उच्च शिक्षा छ भने त्यसमा सहयोग गर्नुभयो। जस्तै हाम्रा गरिबका बच्चाहरू कहीँ नोकरीको लागेको भने कोही मानव नेता निका छन् भन्यो भने ठ्याक्कै भाइ यो फलानु मान्छे आयो त्यसलाई अलि नोकरी लगाइदिनु भने त्यस्तो किसिमको त्यस्तोमा त्यति मात्र क्या हामीलाई चाहिने कुरो भनेको त्यो हो सर हेर्नुहोस्। त्यही छकाल बाहाई हाम्रा घर आयो हलो जोती मन्ट कामरी मन्ट हाम्रो रोजगार दियो हामीलाई पालो भने त हाम्रो छैन सर हेर्नुहोस्। किनकि सरकारले हामीलाई जति हाम्रो समस्या जस्तै मानौँ बाटोघाटोको समस्या भयो, शिक्षाको समस्या भयो, जस्तै नदीनालाको समस्या भयो सर होइन, त्यस्तो समस्या सबभन्दा सरकारले त्यो नै हेर्नुपर्छ हेर्नुहोस् मेरो विचारबाट सर हेर्नुहोस्।
जस्तो अहिले हामीले यति बेर कुराकानी गऱ्यौँ, दिदी आमा होइन, तपाईँहरू बुवाहरू सबैजना हुनुहुन्छ।
जुनसुकै पार्टी जुनसुकै सरकार आए पनि। हजुर हजुर
आजको यो हाम्रो असन्तुष्टि छ नि, हामी खुसी छैनौँ नि त होइन,
छैन छैन सर।
न बडा मान्छे आइभन्दा नि हलो जोतिदियो, जे हाम्रो
यो जस्तो हुनुपर्थ्यो, यो जस्तो हुनुपर्थ्यो त्यस्तो भएन भनेर हामी जुन
कति आएमा आमाहरू रोडमा
किसानी काम हो उता हेर्नु
बेखुसी छौँ।
पडेर पीडित रुएका छन्,
परेन आफ्नो
हो कति अपमान
कति यो देशमा
आफ्नो एरियामा।
गर्छन्
रन्डीबाजी विकृति भए छ, कोही सरकारले केही गरे कानुन केही गरे छैन, कसैले गरे छैन। गरूले सब भन्दाखेरि को गर्दैन गर्दैन भन्दैन, सब गरूले भन्दाखेरि गर्दा कोही नै। पहिला गरेर काम गरेर देखाउनु पऱ्यो, तब हामी न जनता सबै उनका पछि लाग्ने भयौँ। देशमा केही छैन, सब ठाउँमा
जस्तो अहिले तपाईँहरू यो उमेरको हुनुहुन्छ, अब आमा यत्रो पाएको उमेर हुनुभयो, तपाईँ पनि 60 लागिसक्नुभयो, 50 हाराहारीको तपाईँहरू हुनुहुन्छ होइन।
कति हानि हो कति नौसानी हो।
अब तपाईँहरू भावमा त्यसो भन्दा कान्छो म, हामी सबैको एउटै असन्तुष्टि, हामीलाई सधैँ राम्रो गर्छु भनेर आउने, भनौँ न आजसम्म आएका पार्टी र तिनले हाम्रो भलो गरेनन्, हाम्रो हितमा काम गरेनन्, अथवा हामीलाई झुटा बाचा गरे, त्यो बाचा अनुसार काम नगरिदिँदाखेरि हामी यस्तो भयौँ भन्ने तपाईँहरूको गुनासो। त्यो भदौ 23 को जेनजी आन्दोलन तपाईँहरूलाई अलिकति मेरै बारेमा भनौँ न होइन, जहाँ त्यो टुङटुङ गोली पड्काएर गोली हानिराखिया थियो त्यही ठाउँबाट म यही माइक समातेर लाइभ गरिरहेको थिएँ। अब भाग्य भगवान्ले देखे सायद लागेन मलाई कतै, तर हामीलाई पनि मेरो नाम नवीन ढुङ्गाना।
तिम्रो नाउँ के हो भने बाबु? ए म धेकिन हे नि त नवीन ढुङ्गाना।
हजुर। अनि अब भगवान्को कृपाले लागेन मलाई होइन, तर मेरै आँखा अगाडि मेरा भाइ उमेरका, दाइ उमेरका, अझ यही भेगका होइन, म त यो सुदूरपश्चिम भेगका धेरै भाइ बहिनी चेलीबेटीहरू ढले।
अब मारो भने त कसैले मारे भन्दा होइन, आफ्नो समस्यामा सबै पढ्या।
म त्यहीँ थिएँ होइन। अनि उनीहरूको आन्दोलनको एउटै कुरा के थियो, जस्तो अहिले तपाईँहरूले जति असन्तुष्टि व्यक्त गर्नुभयो नि, उनीहरूको त्यस्तै थियो, यो देश राम्रो देश हो, यो देश गजब देश थियो, हामीले यही देशमा गरी खान पाए हुन्थ्यो, अलिअलि पढ्यौँ, अक्षर चिन्यौँ, सहर पस्यौँ, यहीँ गरी खान पाए हुन्थ्यो, भ्रष्टाचार नगर नेताहरू, अनि हामीले गरी खाने यो सामाजिक सञ्जाल हामीलाई जोड्ने, दुई चार पैसा व्यापार गर्ने यो चिजलाई बन्द नगर। जस्तो अहिले भर्खर म उहाँको छोरासँग बेङ्गलोरमा यहीँबाट बोल्दै थिएँ होइन, अब त्यो दिन सरकारले चट्ट सबै देशभरि काटिदिएपछि तपाईँको त सम्पर्कै टुट्यो होइन छोरासँग।
सानो गरिबले पनि त्यही कारवाही भोगोस्, ठुलो धनीले पनि त्यही कारवाही भोगोस्। कारवाही चाहिँ यो कानुन चाहिँ बराबर हुनु पर्यो।
देशले नागरिकलाई सम्मान गर्छ भने सबैलाई सम्मान गर, कारवाही गर्ने कुरा भने सबैलाई सम्मान गर, राजनीतिक या राजनीतिक पद या पैसाको आधारमा राज्य विभेद गर्नु पाउँदैन।
हो, गरोस्, सबैलाई गरोस्, हो, पाउँदैन एक नम्बरमा। दोस्रो के छ भने यो हामी पुराना नेता हौँ, हामीले पुरानो देश चाहिँ यसरी यसरी जोगाया हौँ, यसो गर्या उसो गर्या भनेर यी हामीहरूलाई चाहिँ फसाइरहेछन्। यस्तो फसाउने किन? सिधै भनिदेऊ न। हामी हाम्रो चेलाचेलीलाई हामी विदेशमा पठाउँछौँ, तपाईँहरूसँग भोट मागेर हामी सिट कुर्सी समाउँछौँ, भनिदेऊ न बरु। हामी तिम्रो लागि खोला बनाइदिन्छौँ, बाटो बनाइदिन्छौँ, घरमा खानेपानी, यो पाइप बिछाएको अहिले लगभग 2-3 वर्ष भइसक्यो, खै त पानी आएको? त्यत्रो ट्याङ्की त्यहाँनिर बनाएको छ, त्यो आधै ट्याङ्की छ, त्यो किन बनाएको छैन? यस्तो भनाइ छ सर। हाम्रो के छ भने हामी मजदुरी मान्छे हौँ, मजदुर गरेर पनि दिनमा हामी धडीमजुरी गरेर पनि कमाउँछौँ, त्यो हामी स्वतन्त्र हिसाबले बस्न पाऊँ र खान पाऊँ र जोगाउन पाऊँ। आफ्नो बालबच्चालाई जीविका चाहिँ देऊन् या नदेऊन् त्यो छैन। आफ्नो हातमा आफ्नो हात खुट्टामा भने कोही बाहिर जान्छ, कोही भित्र जान्छ, कहीँ खाने बाटो त हुनु पर्यो हो। हामीसँग त केही छैन त, न जग्गा छ, न जमिन छ, न केही छैन। बाहिरै गएर खाने हो, अर्कै मजदुरी गरेर खाने हो, त्यो पनि एकदम स्वतन्त्र हिसाबले। कहीँनिर आफ्नो मजदुरी मर्छ, कहीँनिर दिँदै दिँदैनन्, ए आज होइन भोलि हुन्छ, भोलि हुन्छ, पर्सि हुन्छ, एक एक महिना बितिसकेको छ। अर्का मजदुरी खाने त्यो भ्रष्टाचारी होइन हो, त्यस्तोलाई किन कारबाही भएको छैन?
नयाँ भर्सेस पुरानो राजनीतिको अवस्था छ त्यसो भनिएको छ, तपाईँलाई चाहिँ के लाग्छ यो कुराले?
मलाई पनि सबै त्यो कुरा सबै जो दाइले भन्यो नि त्यो सबै राम्रो हो, त्यो सही कुरा हो भन्ने मेरो पनि मनमा त्यही धारणा छ। यो देश सबैको लागि राम्रो बनोस्, सबै दिदी बहिनी दाजुभाइ सबै हामी जस्तो पुरानो थियो उस्तै बनाउँ, कसैको पनि ज्यान नजाओस्, कसैलाई पनि यो दुखी पीडामा कसैलाई पनि उनो गरोस्, सबै समान हौँ, सबै राम्रो हौँ भन्न चाहन्छु सर।
जस्तो अहिले पहिलो पटक नेपालमा तपाईँहरूले सुन्नु भएको छ, पहिल्यै चुनाव हुनुभन्दा पहिल्यै प्रधानमन्त्री भनेर घोषणा गरेर चुनाव हुँदैछ। एउटा तपाईँले बालेन शाहको नाम सुन्नु भएको छ, घन्टी चुनाव चिन्ह रासोपाको, अर्को नेकपा एमालेका अध्यक्ष सूर्य चुनाव चिन्हको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, उहाँ पनि प्रधानमन्त्री भन्नुभएको छ। अब नेपाली कङ्ग्रेसले पनि उनको नयाँ पार्टीको सभापति गगन थापालाई रुख चुनाव चिन्हबाट प्रधानमन्त्रीको उम्मेदवार बनाएर फिल्डमा उतारेको छ होइन। अब नेकपा भनेर नेपाल कम्युनिस्ट पार्टी, पहिलेको माओवादी र अरू पार्टीहरू मिलेर बनेको पार्टीले पनि उसको तारा चुनाव चिन्हबाट प्रधानमन्त्री भनेर प्रचण्डलाई भनिएको छ।
यो तपाईँहरूलाई कस्तो लागेको छ र को प्रधानमन्त्री बन्दा देश बन्छ जस्तो लाग्छ?
अहिलेको हाम्रो त सोच विचारमा त्यही बालेनलाई सोचेका छौँ सर। अब गर्ने कस्तो हुन् थाहा छैन। अब हामीले दिउँला यो भोट दिउँला बालेनलाई सोचेका छौँ, अब बालेनले कस्तो गर्छन् थाहा छैन हामीलाई।
यस्तो बालेनप्रति तपाईँको उसले केही गर्छ कि जस्तो कसरी लाग्यो तपाईँको मनमा?
अब उसको कुराकानी सबैतिर सुन्दाखेरि उसको सबैतिर देखेर अब हामीलाई लागेको छ है अनुभव। अब गर्ने कसो हुन् खै थाहा छैन। अब उनको कुराकानी विचार यताउति गर्दा देश सबै राम्रो गरेको छ।
के लाग्छ तपाईँलाई, को प्रधानमन्त्री भए देश बन्छ जस्तो लाग्छ?
सर मलाई त प्रधानमन्त्री त्यो सब पुराना प्रधानमन्त्री सब भयो भने त उनको सब काम हामीले हेरिहाल्यौँ। अब नयाँ देशको नयाँ पार्टीको नयाँ प्रधानमन्त्री भयो भने त्यसले कस्तो काम गर्ने रहेछ भन्ने त्यति मात्र चाहना छ सर हामीलाई।
भन्नाले बालेन्द्र शाह प्रधानमन्त्री भयो भने देश कस्तो हुन्छ हेरौँ भन्न खोज्नु
नयाँ पार्टीको नै हो, त्यही हो सर, हो त्यही हो, मेरो विचारहरू त्यो छ।
तपाईँलाई म सोध्न त मिल्दैन होइन, तपाईँ रासोपाको समर्थक भोटर त होइन, समर्थक कसैको पनि होइन, योभन्दा अगाडि पनि कसैको हुनुहुन्थेन।
समर्थन म कसैकै छैन हजुर, म कसैकै छैन हजुर, म नै म कसैको छैन। म त एउटा साधारण भोट कार्ड हुँ, जसलाई जुन पार्टीको राम्रो काम गरेर उसले गर्ने भोट दिने मान्छे हुँ।
हो,
म समर्थक कुनै अहिलेदेखि मलाई हजुरको अहिले 54 सालको उमेर भयो, तर म पार्टीबाट पार्टीको एजेन्डा माने एजेन्डा बोकेर म हिँडेको छैन भनौँ न त, हो कि
एजेन्डा चाहिँ के अरे सदस्यता ल्याएको छैन भन।
यस्तो म जहाँ छु अहिले होइन, अब हाम्रो यहाँबाट महेन्द्रनगर कति किलोमिटर हो?
25 किलोमिटर
25 किलोमिटर महेन्द्रनगर, 27।
27।
अनि महेन्द्रनगरबाट नयाँ दिल्ली कति किलोमिटर हो?
त्यहाँदेखि 250 हो।
250, 250 होइन, 250 भनेको 250। विश्वको दोस्रो ठुलो आर्थिक शक्ति हुँदैछ भारत, लम्किँदैछ, एउटा अब 5-7 वर्षमा ऊ त्यहाँ पुग्छ भनिएको छ होइन। अब त्यसको केन्द्रीय राजधानी नयाँ दिल्लीबाट तपाईँहरू 200 लगभग 76-77 किलोमिटर टाढा हुनुहुन्छ। तपाईँहरूको लागि त काठमाडौँ धेरै टाढा हो होइन नयाँ दिल्लीभन्दा। कम्तीमा त्यति विकसित देशको त्यस्तो विकसित राजधानीबाट यति नजिक केही न केही विकासको त छनक पाउनु पर्ने नि हामीले होइन, केही न केही त लाभ हुनुपर्ने नि हामीलाई पनि। तर हामी पूर्वको हाम्रो राजधानीले सुदूर भनिदिन्छ तपाईँहरूलाई होइन, सुदूर घाम अस्ताउन आउने ठाउँ, अनि छिमेकी देश बलियो छ, धनी छ, उसकोबाट नजिक छौँ र पनि हामी त्यो बत्ती मुनिको अँध्यारो हुने जस्तो ठाउँमा छौँ है।
त्यही छ सर।
कहिले हामी त्यो बत्ती ठ्याक्कै बलेको ठाउँबाट उज्यालोमा पुग्छौँ होला जस्तो लाग्छ?
कहिले पुग्छौँ सर? अब कहिले यसै भयो भने देशमा कहिल्यै पुगिँदैन है। यही नेपालमा कहिले पुगेला भन्दा कहिल्यै पुगिँदैन। हाम्रा सम्झौनीबाट नाला पानी काला पानी त्यो नेपालीकै हो भन्दा त्यो साह्रो बेसी भने त भुत्कियाको भयो। पछाडि यसै नेपालमा यस्तै प्रधानमन्त्री यस्तै राजकाज हुन्छ भनेपछि दोस्रा देशको राज्य हुन्छ के हुन्छ, नेपालको यही गतिविधि भयो भने कहिल्यै उज्यालो कहिले देख्दैन।
हो सही हो,
नेपाली उज्यालो धेकन्न, नेपाली शुद्ध हुन्न, नेपाली गरिबीका केटाकेटी भोलि रोजगार मिलेन भन्ने भने त हामी त सपना देख्दैन हजुर।
जीवन यति लामो भोगियो होइन, यी सबै
हजुर
आफ्नो भोगाइ अनुसारले
देखि भ्याएर ल्याउँदाखेरि अहिले त्यस्तो लाग्न थाल्यो।
यसो हजुर, अब यसो भएन, यो त देशको माहौल हेऱ्यो भने त अहिले छन् कोही देश छन् विदेश छन्, हामी यस्ता बुढाबुढी केही काम नहुने मात्रै हामी पनि यहाँ दिल्ली बेङ्गलोर होइन, हामी रोजगार मिल्दैन, तब त्यसै घरबाट तसै बसेका। 60 वर्षको उमेरलाई हामीलाई कहाँ मिल्छ? देशको अवस्था त्यस्तो छ
कस्तो एकदम दुःखद अवस्था छ क्या। म जति पनि कति ठाउँ जान्छु बाहिर, भेट्छु, कुराकानी गर्छु तपाईँहरू जस्तैसँग, कतिपय हाम्रै गाउँ टोल समाजमा पनि देख्छु। अब तपाईँले अब बिस्तारै आँखा कमजोर हुँदै जाला, औषधि खुवाइदिने छोराछोरी सँगै छैन होइन, दुःख बिमार पर्ला अस्पताल लगिदिने मान्छे छैन।
छैन, त्यस्तो छ।
तपाईँलाई त्यही भएर देश रित्तिँदै गएको छ, बरु देश कसैले अरूले खाइदिन्छ कि भन्ने चिन्ता छ भन्न खोज्नुभयो।
अब यसो भएन हजुर, पखाया देशको त यो हाल अहिले ऊ होला नै, उसो अर्कसी होला नै। अहिलेको यो 24 र 25को आन्दोलनले हेरी त अब यो देश अझै पनि के हुन्छ भन्ने त्यस्तो लागेको छैन। हामीले देखेका छौँ, सामान्य टिभी हेरेका छौँ, तैदिनका ती गोली चलेका, तैदिनका ती फायर चलेका, तैदिनका ती ढुङ्गा चलेका देखिन छैन हजुर। त्यो हेऱ्यौँ भने त हामीले देशको यसै हुन्छ कि भन्ने, अझ पनि सुख शान्ति के हुन्छ भन्ने लागेको छ।
यहाँहरू सबैलाई धन्यवाद, एकदम कुरा गर्न पाइयो।
हजुर त
हामी कहाँदेखि आएर अब आज यहाँ होइन नयाँ परिवार जस्तो भएर कुरा गर्न पाइयो। धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
ठिकै हो सर, ठिकै हो।
हामीले अलिकति समय चाहिँ के काममा व्यस्त हुनुहुन्थ्यो, समय चाहिँ लिइदियौँ, त्यसको लागि माफी चाहन्छौँ। हस्, धेरै धेरै धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद,
त्यो माफी।
अहिलेसम्म।
हजुरलाई धेरै धन्यवाद छ। हाम्रो दुख पीडा बुझ्नुभयो, यो ठाउँको रीतिस्थिति बुझ्नुभयो, यहीको लागि हजुरलाई धेरै धन्यवाद छ। फेरि पनि हजुरले कुनै केही कारण केही समस्या पऱ्यो भने हजुरको नम्बर हामीलाई दिनुहोस्, केही हामी हजुरसित दुःख पुगाउन पनि सक्छौँ।
हाम्रो ठाउँमा यतिसम्म कोही पत्रकार पनि नै कोही पनि आएको थिएन। अब जब एक पत्रकार हाम्रो ठाउँमा प्रवेश भयो भनेर आज म टिकटकमा हाल्न चाहन्छु। मेरो मन
25 वर्षको भित्रमा यतिन्जेलसम्म कोही पनि आएनन्। आए त टाउके टाउके मात्र आए, टाउको आफ्नो टाउको हिलाए गए।
बस त्यही हो।
ओ गरे धेकाउनुपट्टि भयो हजुर।
हो, गरेर देखाउने।
5 साल यिसा त कति भयो यहाँ, कति पो गयो। भोट दियो भने हामीले अब निकै नेतालाई चुन्ने, युवालाई चुन्ने, भोट हामीले दिनु हो।
हो, त्यही भएर अब ठिक छ,
जनताका भोट खायो भने झन् आएन, जित्यो भने झन् आएन। पछि यहाँ कोही आउन, न एमाले पार्टीका आउन, न माओवादी पार्टीका आउन, न काङ्ग्रेस पार्टीका आउन, न राप्रपाका आउन।
ठिक छ, हजुर हजुर,
ओ त बच्चा कसम खा, हम जिताउने हो, यो नदीको कसम खा जिताउने हो।
जिताउनुहोस् जिताउनुहोस् हाम्रो पार्टीले हो, हामी गरेर देखाउने पार्टी हाम्रो।
भोट दिने इच्छालाई हो, हम घन्टीलाई, हम घन्टीलाई दिने भोट।
5 वर्षभित्रै त मेरो यसमा तटबन्धनको काम गरेर कम हेरेर राख्यो।